साथीहरू, welcome to. आजको चाहिँ मेरो यो भ्लग के छ भनेपछि आज चाहिँ म यहाँ खेतबारीमा आएको र गाउँबारीमा चाहिँ दुईटा बाघ गाउँबारीमा लुकेछ र यहाँ मान्छेहरू नि जम्मा भइरहेका छन्। सबैजनाले हेर्नु होला है। हाम्रो यो बर्दियामा चाहिँ मधुबन 7मा चाहिँ गाउँबारीमा सुकुम्बासी साइडमा चाहिँ बाघ बसेको छ। यो गाउँबारीमा चाहिँ बाघ लुकेछ। मान्छेहरू हिँडिरहेछन् पुरा यहाँ लट्ठी लिएर। बाघले चाहिँ हाम्रो यहाँ क्षतिग्रस्त नि गरेछ। दुईजना मान्छेहरूलाई चाहिँ बाघले चाहिँ हाम्रो यहीँ घरतिरै आएर खाइदिएको छ। ल अहिले गाउँबारीमा नि फेरि बाघ आएको छ है। बाघ चाहिँ अब कता लुकेछ गाउँबारीमा, मान्छेहरू यहाँ खोज्दैछन्।
देखेको अरे।
अनि खै त अनि कता छ त अनि बाघ?
कता हुन्छ बस्छ।
ल अब बाघ
म यहीँबाट गयो जस्तो मान्छु मैले, हेर त यो गोरेटै।
ल अनि बाघको पाइतला हुन पर्ने हो नि त भाइ। ल यो गाउँबारीमा चाहिँ बाघ आएको छ र कता लुकेछ। ल अब बाघ आयो। अब बाघ हामीलाई चाहिँ यहाँ धेरै समस्या पारेको छ बाघले चाहिँ। यो बाघलाई चाहिँ छिटोभन्दा छिटो सरकारले चाहिँ नियन्त्रण गर्नु पर्यो। यहाँ हाम्रो यहाँ दुईजना गाउँलेहरू, एउटा सानो बच्चा र एउटा आन्टीलाई खाइदियो बाघले। यसरी नै अगाडि घटना हुनभन्दा सरकारले अगाडि केही गर्नु पर्यो। यसको लागि पूर्व तयारी खै त सरकार, न्याय चाहियो यहाँ हामीलाई। यहाँ बाघ भगाउनु पर्यो। जङ्गल यहीँ छ नजिकै, यत्रो गाउँबारी छ। अब यो गाउँबारी कता गयो गयो बाघ। यहाँ बाघ भर्खरै चाहिँ यो गाउँबारीबाट हिँड्ने छ।
ए
यहाँ बाघको पन्जा पनि छ।
यस्तै हुन्छ भन्छ नि त।
हो के हो?
यहाँबाट बाघ भर्खरै यतै कता क्रस भयो। अब
यहाँ छ, यहाँ छ है, यसैबाट निस्केछ।
बाघले हान्छ है झ्याम्मै। फेरि बाघ भनेको बाघै हो, चाहे बिरालो जत्रो होस् चाहे कुकुर जत्रो होस्, होइन त भेनाजु? ल हाम्रो यहाँ बासिन्दाहरू पनि आएछन् यहाँ सबै बाघ दबाउनलाई।
यहाँ पनि हिँड्छ, यहाँ पनि हिँड्छ।
बाघ अब कता छ?
हिँडेका हिँडै छन् कि बाघ त।
ल बाघको पाइतला एउटा यहाँ देखियो। यो बाटो अब भित्रभित्र कता गछ बाघको भन्छन्, पत्ता नै कुकुर देखेर बाघ भनेको आउनु कि अब।
त्यो नकुचे भन्छ, नकुचे हो।
कुकुर कहिले आउने हो रे बारीमा?
अरे आउँछ बाघको पनि।
चिनिहाल्नु त।
कुकुर कहिले आउँछ रे यता यो बारीमा हिँड्न र कहाँ छ त्यहाँ?
अरे कुकुरहरू बारीमै हो हिँड्ने।
हिँड्नु त हिँड्छ, तर यतापट्टि सित्तीमित्ती आउँदैन।
यता आउँदै आउँदैन।
ए यहाँ देखियो, यी एउटा डाम यहाँ छ,
खै
लो त्यो भुल्टाबारीसम्म हिँड।
यो डाम छ
खै खै
यहाँ,
अँ यी अहिले भर्खरैको छ क्या यो?
ताजा डाम हो, भर्खरै हो क्या यो, भर्खरै यहाँबाट यता
ताजा छ ल, हेर्नु अहिले
त्यो नमेट्नु है दिदी, नमेट्नु।
ल ल
च्यार्ने हो त्यो राखेर।
होइन, अहिले आउँछन् नि हेर्न।
होइन, हेर्न आउँछ नि हो कि नै भनेर।
ल बाघ आएछ। बाघ चाहिँ यो गाउँबारीभित्र छिर्यो अरे। सबजना यहाँ पुरा भाटा, यसको त केही छैन, अरू सब पछाडि बन्चरो खुक्री सुक्री लिएर आएछन् बाघ हान्नलाई। भेटियो यहाँ आज बाघ मर्छ है। सरकारले केही गर्न पाउँदैन बाघ मारेर। हाम्रो यहाँ गाउँको दुईवटा मान्छे खाइदिइसकेको छ। बाघ चाहिँ यहीँ गाउँभित्र पस्यो, छिर्यो फेरि यता पनि एउटा छिर्यो।
स्याल हो स्याल, ओ गयो स्याल हो, स्याल होइन, स्याल हो, स्याल हो त्यो त, स्याल हो स्याल।
खै स्याल हो,
कता गयो?
बाघ भनेर लहाट्यो, स्याल पो रहेछ। यत्रो भागियो, लास्टमा फरार भयो, उता भाग्यो उता जङ्गल साइडतिर। मान्छेहरू सब यहाँ पुरा भेला भेला भयो, पुरै सब जम्मा भएको थियौँ। अफसोस भागिहाल्यो। ल साथीहरू, बाघ चाहिँ देखाउन पाइएन। यहाँ चाहिँ हाम्रो यता आइरहेको छ र म बाघ आएको बेला अर्को नेक्स्ट भ्लगमा चाहिँ सकेसम्म बाघ देखाउने कोसिस गर्छु हजुरलाई। र मेरो च्यानललाई माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। ओके बाई बाई है। ए हाम्रो बाघ दबाउने जनताहरू, स्थानीय जनताहरू, हाम्रो यहाँ डनहरू। दाइले उहाँ भाटै भाटाले मार्छु भन्थे,
यहाँ बन्दुक देखाएन दाइको।
भागिहाल्यो बाघ।
यता पनि कहाँ फेला पारेको छन्, ड्याङ फेला पारेको छन्।
ल पुरा आज बाघ दबाउने मान्छेहरू आज बारीभरि छन्। ल यो गाउँबारीमा दुईवटा आज दिउँसै
भोलि त्यो बारीवाला आयो भने कुन का खुट्टा भाँचिएछ, का खुट्टा भनेर कति साह्रो भनेर गाउँ अब भर्ला फुर्कै माथि।
बाघ दबाउनलाई अनि भाँचियो के भएर। अरे मैले आज घुसाइन्छु भन्थेँ पुरै यो सरिया बाघै हो नि होइन। उहाँ कान्छाबाले भनेपछि
बाघै हो नि, हामीले हेरेको, हामीले त हेऱ्यौँ नि छर्लङ्ग।
हामीले यहाँ छर्लङ्गै देखेको स्याल हो।
दुईटा भनेको थिएँ, एउटा उता गयो एउटा यता फर्को क्या। स्यान्टले त हाने हाने,
यति सामनेमा त गएको हामीहरू त्यहाँबाट।
स्यान्टले पट्ट पट्ट ला
मुसो फुट निक्लेको त
बाघको मुख के कुकुर जस्तो हुन्छ?
स्यालै हो। हामीले पनि हेरेँ, हामी पनि गएको थियौँ त्यहाँ पनि।
नाइ एक मिनट।
स्याल पनि त फरक फरक आएको।
ओ लट्ठीवाला यता आउनुहोस्। बाघ हान्न जानुभयो कि स्याल हान्न जानुभयो?
फोकट्या कान्छा
एउटा त हो उहाँ त यो सेतो उ छैन, हेर यो देखिएको अगाडि म त्यहीँदेखि त्यहाँबाट उफ्रिएर कटेको देखेँ।
त्यो स्याल देखेर बाघ बनाइदिनु भयो हजुरले पनि।
अनि तपाईँ बाघ भएको भए यो लट्ठी बोकेर जानुहुन्थ्यो गाउँबारी।
यति माथि उफ्रेको, यति माथि उफ्रेको।
ल
हल्ला नगर, तिमीहरू यो खेला चाहिँ कुरो नगर के, फोकटी हावादारी कुरो नगर।
हामीले यहाँ छर्लङ्गै देखाएको छौँ स्याल यता दौडेको
छर्लङ्गै देखेर के उयो पतंग
कताबाट कता गयो कान्छाबा बाघ?
भनेको नि त अनि बाघै भन्नु।
ल यहाँ भर्खरै हाम्रो यहाँ चाहिँ कान्छाबाले यहाँ बाघ
भन्नु अरे क्या त्यहाँ।
बोल्ने भिडियोमा अहिले रोकाइ एकछिन।
धपाउनु भयो। यहाँ बाघ धपाउँदा धपाउँदा हाम्रो कान्छाबाको सासै रोकियो। दुईवटा बाघ उहाँ कान्छाबाले खेद्नु भएको घरबाट भागिहाल्यो।
ल जाम हिँड।
ल सरकार यहाँ हामीलाई यहाँ प्रत्येकको घरमा एक वटा सेक्युरिटी गार्ड चाहियो।
टक अहिले फर्कँदाखेरि चाहिन्छ र
यहाँ हाम्रो यहाँ बाघले चाहिँ एकदम यहाँ हामीलाई चाहिँ धेरै सताएको छ, बाघ आक्रमित भएको छौँ। र यहाँ हाम्रो यहाँ जनतालाई चाहिँ यहाँ सेक्युरिटी चाहियो, जनताहरूलाई चाहिँ ढुक्कसित बाँच्नु पर्यो। यहाँ हामीलाई चाहिँ जसरी भए पनि यो बाघलाई नियन्त्रण गर्नु पर्यो। यत्रो गाउँबारीमा कहाँ कहाँ हुन्छ हुन्छ, बिहान बिहान पाखा मान्छे हिँड्छन्, हामीलाई यहाँ हिँड्न पनि यहाँ आपत भयो, खेतबारीमा पनि आउन बाघलाई धपाउनु पर्यो है। प्रेम दाई हजुर स्थानीय पुरा नेता भएर पनि यहाँ केही भएन। यहाँ बाघलाई यहाँ मेरो घरमा एउटा पुलिस सेक्युरिटी चाहियो, अरू थाहा छैन। र यहाँ बाघले खायो भने
अरूभन्दा पनि नगरपालिकामा हुन्छ न कहाँ हुन्छ भाइ सुन,
घरमै चाहियो तँलाई?
अनि
यहाँ नगरपालिका कहाँ हुन्छ? यहाँ हाम्रो वडा सदस्यले चाहिँ एउटा
जाममा त यो स्कुटी घुम्दैन।
किन र साइकल छ त, अनि साइकल त घुम्छ त जान्न।
कट्टा चाहिँ दिलाइदिन पर्यो।
भोलिको दिन त बाघ लागेछ फेरि स्थानीय
बाघले खान्न उहाँलाई, हिँड्नु न बाघले कहाँ खान्छ उहाँलाई? अनि बाघले यत्रो शरीर कहीँ खान सक्छ? प्रेम दाईलाई भएर उठाउँछ, हजुरलाई उता उठाउँदैन।
सक्दैन।
ल है नेता सरकार हामीलाई यहाँ बाघ धपाउने कि बाघ मार्न देऊ कि बाघलाई चाहिँ समातेर चाहिँ लैजानु पर्यो।
म मिटिङ जाने भनेर रेडी भएको मान्छे क्या, बाख्रा पाठा देखेर नै आउन सक्छ।
हो
त्यहीँ अब 7:30 बजे त्यस्तो घटना घटेको छ होइन, अस्ति भर्खरै त्यही घटिया छ। त्यो भएर चाहिँ सचेत हुन जरुरी छ है तपाईँहरू।
कि मार्न दिनु पर्यो कि बाघलाई चाहिँ समातेर लैजानु पर्यो।
बाघै होइन कि बाघै हो त्यो के भनेर भन्ने बाघका छाउरा।
अब यहाँ बाघै हो नि, बच्चा लिएर हिँडेको छ यहाँ, हामीले देखेछौँ बाघै हो नि। उहाँ पुरा बच्चा पछाडि पछाडि दखुरेछ, उहाँ दुध खानालाई बाघ, उहाँ माउ दौडिरहेको ज्यान जोगाउनलाई।
त्यो
होइन अरे, अहिले भन्दै हुन्थ्यो
कहिले हान्यो र 3 नम्बरमा?
होइन, अस्ति मामाले भनेको ठ्याक्कै त्यसको भोलिपल्ट यहाँ बच्चा मार्यो के होइन,
अनि
त्यही त भन्दैछु, मान्छेले झन् विश्वास गर्छ कि।
यहाँ यो थलेको तलाउको उतापट्टि होइन।
अब मान्छेले यहाँ हावामा उडाइदिएछन् कि प्रत्यक्ष त यहाँ अब मारेर देखाउने हो अहिले पनि फेरि।
हावामा अनि
नेतागिरी भनेर भने कसले भने यहाँ बोर्डर घुम्दै आइछ नि त नेतागिरी भनेर भन्दै।
ल चाहिँ यहाँ बाघ चाहिँ यहाँ अब हामीलाई बाघले एकदमै धेरै सताएको छ।
आए पुलिस
ऊहरू
ल सरकार यहाँ हामीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ हामीलाई चाहिँ समाधान चाहियो। हामी जनताहरूलाई चाहिँ हामीलाई समाधान चाहियो सरकार, होइन भने हामीले बाघलाई मारेर चोकमा टङ्गाएर छोडिदिन्छौँ।
पुरै छैन नि, मान्छेको मनमा त डर
बोलाउनुहोस् यहाँ पुलिस।
त्यो पछिको एक्सनमा चाहिँ सरकारले केही बोल्न पाउने छैन।
आमालाई त्यहाँ एउटा यतापट्टि आएको फेरि त्यो एउटा हो त्यो गाउँबारीबाट पसेर फेरि तेर्सो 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 हुँदै उपिने।
हाम्रो चाहिँ यहाँ सुरक्षाकर्मी सरहरू पनि आउनुभयो, बल्ल चाहिँ यहाँ बाघ भागेपछि सरहरू आउनुभयो। बन्दुक सेल्नुक लिएर हानिदिनुपर्छ क्या सरहरूले पनि, ढ्याङकै ढ्याङ।
बन्दुक हान्ने अथोरिटी होइन, तर यसलाई
नियन्त्रण गर्नु पऱ्यो नि त।
व्यवस्था गर्न पाए हुन्थ्यो क्या। पिजडा जस्तो हुन्छ नि, कुकुर राख्ने छडुवा कुकुर, त्यो स्थानीय सरकार अथवा त्यो वनले टक्क पारेर त्यो पिजडाको ऊ गरेपछि त्यसमा पर्न सक्छ क्या, ट्र्याकमा ठ्याक्क आएर सिकार खेल्न हिँड्छ नि त त्यो त सिकारको। अब त्यो निकुञ्जले गरिदिएको भए पिजडा ठ्याक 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 आउने ठाउँमा राखिदिएको भए 5-7वटा पिजडा राखेर अनि त्यहाँ कुकुर सुकुर हालेपछि त मांसाहारी चिज हो नि त, मासु नै खान्छ नि त, अनि छिर्न सक्छ, मार्न पनि नदिने अनि समात्न पनि नपाइने, अनि के गर्ने?
निकुञ्जले
के हो त, क्षतिपूर्ति पाइएछ त।
नियन्त्रण पनि चाहिँ नहुने, फेरि यसको बारबेर पनि चाहिँ के अरे ऊ गरिदिए पनि हामीलाई धेरै ऊ हुन्थ्यो। हेर्नु त हामी यसरी छ तरास
हो त, यो यताको यो हाम्रो नेपाल एरिया बाउन्ड्री गरिदियो भने त ढुक्क भइन्छ नि।
हामी त काम गर्दै थियौँ। ल अहिले भर्खरीको भर्खरी यहाँ चाहिँ नि यस्तो चाहिँ नि विडम्बना चाहिँ नि ऊ भएपछि घरमा आमा केटाकेटी छोड्ने, बच्चा छोडेर एकातिर जाँदा पनि घर नआउन्जेलसम्म त होइन, प्रत्यक्ष आँखाले देखिए छैन र यहाँ जस्तो वरिपरि पनि देखिए छ नि त।
अनि
अब सरहरू रातैभरि बसेर जानुभयो। यसरी दिन धाडै चाहिँ के
हिजो भेडे बाघ खाइदियो, ए भेडा खाइदियो, भेडा खाइदियो यता थारू गाउँमा।
कहाँ त्यो 24 घर?
24 घरमा हिजो भेडा खाइदियो, 3टा बाघ पुग्यो खल्ला, उताबाट खल्लाबाट क्रस भएर उता नागाटोलतिर गयो हिजो राति। हिजो राति।
अब जनतालाई ज्यान जोगाउन हम्बे हम्बे छ, हामी जाने कहाँ?
तँ त साउदी जान लाग्छस् क्या, यहाँ बस्ने मान्छेलाई यहाँ गाह्रो भयो। तँ साउदी जान लाग्छस् त।
जाने कहाँ? कि त न्याय दिन पर्यो कि त हामीलाई पनि मार्नु पर्यो।
ल भूपाल दाई आउनुभयो बल्ल, के छ हजुरको राय? अब भूपाल दाईले नि यहाँ दुई शब्द राखिदिनु पऱ्यो। यहाँ बाघलाई यहाँ अब यहाँ पट्टा हानिदिनु पऱ्यो। ए भाग्यो कता भाग्ने थोडी, हामी बाघ भएकै त भेट्नै सक्दैनौँ नि अहिलेसम्म।
हो के
कि बाघ मार्न दिनु पर्यो होइन अङ्कल, कि त बाघलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, होइन भने बाघको चाहिँ म यो पुरै घुसाइदिन्छु। नेता बुझ्यौ, नेता हो, ठग नेता हो। हामी चाहिँ यहाँ दिनदिनै डराएर बाँच्नु परेछ, तिमीहरू मस्त घुम्ने कुर्सीमा बसो। यहाँ हामीलाई यहाँ खेतीपाती यहाँ जोगाउन गाह्रो भयो, खेतमा आउन डर भयो, बाघै बाघ यहाँ हिँडेछ, बाघले यहाँ बच्चासहित लिएर हिँडेछ, झन् बच्चा भएको बाघ एकदम आक्रमण हुन्छ होइन। हामीलाई चाहिँ यहाँ जसरी भए पनि सरकार न्याय चाहियो, न्याय, हामीलाई सुरक्षा चाहियो। ल